मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बलावती शर्मा। मान्य सदस्य बसौँ, मैले आकस्मिक समयमा हजुरको नाम प्राप्त गरेको छैन। बसौँ।
सम्माननीय सभामुख महोदय, 2078को जनगणना अनुसार अछामको साँफे बगर र बागलुङको जैमिनी नगरपालिकामा जनसङ्ख्या घटेर ऋणात्मक भएको तथ्याङ्क सार्वजनिक भएको थियो। अहिले बागलुङ मात्र होइन, देशैभरि बाँदर र बँदेलको समस्याका कारण गाउँ छोडेर हिँड्ने अवस्थाले गर्दा गरी खाने किसानहरू गहिरो चिन्तामा छन्। किसानहरूले वर्षभरि खानको लागि दुःख पसिना बगाएर लगाउने खेतीबाली खेतबारीमा पसेर मात्र होइन, घरको चोटा आँटीमा राखेको अन्न बाली समेत घरभित्रै खाइदिने गरेको छ र एक्लै दुक्लै हिँडडुल गर्न पनि बाँदरको आक्रमण हुने गरेकाले एक्लै हिँड्न बस्न पनि डराउनु पर्ने अवस्था सिर्जना भएको छ। सभामुख महोदय, बाँदर लगायत बँदेल, दुम्सी, हात्ती लगायतका जङ्गली जनावर नियन्त्रण गर्न सरकारले तुरन्त कदम चालोस्, अन्यथा गाउँ बस्ती खाली हुने गरी सहरमा नै बसोबासको मिलाउन नपरोस्, म सरकारसँग माग गर्दछु। त्यस्तै सभामुख महोदय, अहिले बजारमा ग्यास सहज आपूर्ति भइरहँदा पनि किन जनता आधा सिलिन्डर किन्न बाध्य छन्? जनताको दैनिकीसँग जोडिएको विषयलाई हेलचक्राइ किन गरिएको छ? त्यस्तै गरी बजारमा अहिले बर्ड फ्लू र भ्याक्सिनको अभाव, रेबिज लागेको भ्याक्सिनको अभाव भइरहेको छ। यो पनि सहज आपूर्तिको लागि म सरकारको ध्यान।
मान्य सदस्य बसुमाया तामाङ।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, म शून्य समय मार्फत ग्यास उद्योगीहरूबाट भइरहेको प्राविधिक ठगी र नापतौलको चरम लापरवाहीप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बजारमा उपलब्ध ग्यास सिलिन्डरहरूमा चरम बदमासी भइरहेको छ। 14 किलो भनेको फुल सिलिन्डरमा 12 किलो मात्र ग्यास आउने र बाँकी 2 किलो लेदो जमेर बस्ने गरेको छ। त्यस्तै 5 किलोको ग्यास भरेर पठाउँदा उपभोक्तासँग 7 किलोको पैसा असुलिन्छ। जनता र साना व्यवसायीलाई यसरी खुलेआम नापतौलमा ठगिँदा पनि नापतौल र गुणस्तर विभाग किन मुखदर्शक बनेर बसेको छ र त्यही आधा ग्यास पनि किन सहज रूपमा उपलब्ध छैन? सम्माननीय सभामुख महोदय, ग्यास उद्योगहरूको प्राविधिक जाँच गरी उपभोक्ता ठग्ने उद्योगहरूको अनुमति पत्र खारेज गरियोस् र बजारमा गुणस्तरीय ग्यास सुनिश्चित गरियोस् भनी माग गर्दछु। धन्यवाद।
मान्य सदस्य विदुषी राणा।
सम्माननीय सभामुख महोदय, काठमाडौँमा 5G को चर्चा भइरहेको छ, तर कर्णाली र अन्य दुर्गम हिमाली क्षेत्रका धेरै नागरिकहरू आज पनि कमजोर 2G सेवामै सीमित छन्। विशेष गरी माथिल्लो डोल्पाको शे फोक्सुण्डो, डोल्पो बुद्ध र छार्का ताङसोङ गाउँपालिकाका नागरिकहरूले शिक्षा, स्वास्थ्य, ब्याङ्किङ तथा सरकारी सेवामा को पहुँचको लागि ठूलो कठिनाइहरू भोगिरहेका छन्। यस्तै अवस्था हुम्ला, मुगु, बाजुरा, जाजरकोट तथा अन्य दुर्गम पहाडी र हिमाली जिल्लाहरूमा पनि देखिन्छ। सभामुख महोदय, आज काठमाडौँको एउटा विद्यार्थीले एक क्लिकमै संसारको उत्कृष्ट कक्षा कोठासँग जोडिन सक्छन्, तर डोल्पा र हुम्लाका विद्यार्थीहरूले सामान्य इन्टरनेट सिग्नल खोज्न पनि पहाड चढ्नुपर्छ। कुनै गर्भवती आमाले स्वास्थ्यकर्मीको सल्लाह लिन, कुनै किसानले बजारको जानकारी लिन अनि कुनै युवाले अनलाइन अवसर खोज्न समेत सञ्चारको अभावसँग सङ्घर्ष गर्नु परेको छ। दुर्गम क्षेत्रमा सञ्चार सुविधा विलासिता होइन, यो जीवन रेखा हो। त्यसैले कर्णाली तथा देशका सबै दुर्गम हिमाली क्षेत्रलाई उच्च प्राथमिकतामा राखी आगामी कार्तिकभित्र।
मान्य सदस्य बीना गुरुङ।
सम्माननीय सभामुख महोदय, कास्की क्षेत्र नम्बर 3 का जनताको भावना, आवश्यकता र सम्भावनालाई समेट्दै केही महत्त्वपूर्ण विषयहरू सम्मानित सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। विश्वको पर्यटकहरू प्राकृतिक सौन्दर्य, शान्ति र नेपाली आतिथ्यको खोजीमा यस क्षेत्रमा आउने गरेका छन्, तर पर्यटकको दिगो विकासका लागि केवल प्राकृतिक सम्पदा मात्रै पर्याप्त हुँदैन। त्यसलाई सफल बनाउन आधारभूत पूर्वाधार, सरकारी तथा निजी तहबाट दिइने सेवा सुविधा, सूचना प्रवाह पनि चुस्त र दुरुस्त हुन अति आवश्यक हुन्छ। सभामुख महोदय, कास्की क्षेत्र नम्बर 3 अन्तर्गत पोखरा महानगरपालिका, अन्नपूर्ण र माछापुच्छ्रे गाउँपालिका विश्वप्रसिद्ध पर्यटकीय गन्तव्यहरू हुन्, जसले नेपालको पर्यटन क्षेत्रलाई अन्तर्राष्ट्रिय पहिचान दिलाएको छ। सीएनएनले समेत अन्नपूर्ण स्थित घान्द्रुकलाई एसियाकै उत्कृष्ट गाउँमध्ये एकको रूपमा उल्लेख गरेको सन्दर्भले यस क्षेत्रको महत्त्व अझ स्पष्ट गर्दछ। त्यसैले अतिथि देवोभव भन्ने हाम्रो परम्परागत संस्कृतिलाई आत्मसात गर्दै यी क्षेत्र।
मान्य सदस्य बुद्ध रत्न महर्जन।
सामान्य सभामुख महोदय, ललितपुर क्षेत्र नम्बर 1 अन्तर्गत बागमती गाउँपालिकाको आसाङको रुम्बाभिर वर्षौंदेखि पहिरोको उच्च जोखिममा रहेको क्षेत्र हो। प्रत्येक वर्ष वर्षा सुरु हुन्छ, पहिरो त्रास दोहोरिन्छ, समाधान भने दोहोरिँदैन। त्यति मात्र नभई गिम्दीको सुबाङ्गे खोला र देउता खोलाको कलभर्स बगाएको कारणले गर्दाखेरि दैनिक आवतजावत गर्नलाई समेत समस्या झेल्नु परेको छ। जनताले राज्यलाई कर तिर्नु दायित्व इमान्दारीपूर्वक पुरा गरेको छ। त्यसैले पनि जनताको जीवन सुरक्षित गर्न आफ्नो संवैधानिक दायित्व पुरा गर्ने ढिला गर्नु हुँदैन। विपद आइसकेपछि राहत घोषणा गर्नु पर्याप्त होइन। विपद हुनु नदिनु, पूर्व तयारी र स्थायी समाधानमा लगानी गर्नु नै सुशासनको वास्तविक मापदण्ड हो। त्यसैले आश्राङको रुम्बाभिर, गिम्दीको सुबाङ्गे खोला र देउता खोलाको कलभर्सको लागि वैज्ञानिक अध्ययन आयोजना तयार गरी आवश्यक बजेट तत्काल विनियोजन गर्न कार्य सुरु गरी सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य भरत प्रसाद पराजुली।
सम्माननीय सभामुख महोदय, सिन्धुपाल्चोक जिल्लामा रहेका जमिनहरू विभिन्न गुठीका नाममा छन्। त्यहाँ जोत्नी जमिनको नाममा जमिनको किसानको नाममा जमिनको स्वामित्व छैन र विभिन्न खालका गुठीहरू छन् जुन गुठी अहिले अस्तित्वमा नरहेको अवस्था छ र अस्तित्वमै नरहेका गुठीहरूको नाउँमा चाहिँ जमिनको स्वामित्व हुँदा त्यहाँका किसानहरूले परम्परा रूपमा पुर्खौँदेखि जोत्दै आएका जमिनहरूको बहुउपयोग गर्न पाएका छैनन्, ब्याङ्किङ प्रक्रियामा राखेर ब्याङ्कबाट ऋण लिन पाएका छैनन्, जसले गर्दा व्यावसायिक रूपमा उनीहरू सक्षम हुन पाएनन्। तसर्थ यस्ता गुठी समस्याहरूलाई समाधान गर्नको लागि सरकारले उचित रूपमा कदम चाल्ने र त्यहाँ जमिन जुन सिन्धुपाल्चोकका गुठीका जमिनहरूलाई रैकर सरह मान्यता दिएर जमिन जोत्नेको नाउँमा लाल पूर्जा दिनको लागि म सम्मान्य सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य भरत बहादुर खड्का।
सभामुख महोदय, 2078 साल कार्तिक 22 गते डोटी जिल्लामा एउटा विनाशकारी भूकम्प आयो, जसले गर्दा धेरै धनजनको क्षति भयो। जसमध्येमा पूर्वी चौकी गाउँपालिकामा त्यसको ठुलो असर पुगेको थियो र 1374वटा घर पुनर्निर्माण गर्ने भनेर स्वीकृति पनि गर्यो, तर हालसम्म नेपाल सरकारले एउटा घर पनि बनाएको छैन। त्यसैले म नेपाल सरकारसँग पीडित परिवारहरूलाई राहत दिनको लागि छिटोभन्दा छिटो यो निर्माण कार्य अगाडि बढोस् भनेर पनि माग गर्न चाहन्छु। साथै डोटी जिल्लामा टेलिकम सेवाको विस्तार त भए तापनि गुणस्तरीय विस्तार नभएको हुनाले त्यसको सेवाग्राहीहरूलाई धेरै ठुलो चाहिँ मर्का पुगेको छ। बारम्बार सदनमा कराउँदा सम्बन्धित निकायसँग पनि कुरा गर्दा नेपाल सरकार र सम्बन्धित निकाय कानमा तेल हालेर सुतेको अनुभूति भएको छ। त्यसैले गर्दा यथाशीघ्र गुणस्तरीय टेलिफोन सेवालाई अगाडि बढाएर त्यसलाई सहजीकरण गर्न पनि म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य भीमकुमारी बुढा मगर।
सम्माननीय सभामुख महोदय, यो असार साउनको मुख्य खेतीको महिना हो, जहाँ किसानहरूका हातमा न त रासायनिक मल छ, न खेतमा सिँचाइ गर्ने पानी नै छ, न बिउ नै छ। मुख्य बाली धान लगाउने बेला दाङ लगायत देशैभरि रासायनिक मलको हाहाकार छ। किसानहरू सहकारी र बजारका पसलहरूमा यस्तो गर्मीमा दिनभर लाइन लागेर रित्तो हात घर फर्किन्छन्। त्यही मललाई डबल त्रिबल मूल्यमा किन्न बाध्य हुन्छन्। यस्तै हुन्छ सुशासन। अनियमित लोड सेडिङले जुनसुकै बेला बत्ती जाँदा खेतमा सिँचाइको माध्यम बनेका डिप बोरिङका मोटर चल्न नसक्दा खेतहरू सुकेर चिरा चिरा छन्। खानेपानी तान्ने, यो गर्मीमा पङ्खा चलाउने, अनलाइन पढ्ने सबै कामहरू अवरुद्ध भएका छन्। यस्तै हो समृद्धि। यस्तो समस्याको छिट्टो समाधान गर्न सभामुख मार्फत सरकारलाई माग गर्दछु। धन्यवाद।
मान्य सदस्य मधुकुमार चौलागाई।
सम्माननीय सभामुखज्यू, अर्थ मन्त्रालयले दुध विकास संस्थानभित्र भएको अनियमितताको विषयमा छानबिन गर्न 2081 साल 1 महिना 16 गते समिति गठन गर्यो। त्यो समितिले 2 महिना 16 गते प्रतिवेदन दियो। त्यो प्रतिवेदनले 1 करोड 17 लाख रुपियाँ मेसिन औजार खरिदमा घोटाला भएको भनेर प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन कुन सोकेसमा छ, त्यो कहिले बाहिर निस्किन्छ र दुध किसानले कहिले भुक्तानी पाउँछन्, ध्यानाकर्षण गराउन चाहन्छु। साथै सम्माननीय सभामुख महोदय, देशले रोजगारी दिएन, काभ्रे नौबुद्धको एउटा युवा रोजगारीको खोजीमा भारत पुग्यो, जसले आफ्नो इहलीला यही महिनाको 13 गते समाप्त गर्यो। त्यसको मृत्युको विषयमा शङ्कास्पद मृत्यु भनेर आएको छ। परिवारजनले शङ्का गरेका छन्, सरकार बेखबर छ। उनको अनुसन्धानको लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य मनमाया विक।
सम्माननीय सभामुख महोदय, रासपाको बाचापत्रमा पहिलो प्राथमिकतामा परेको दलित सवाल सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा 5 नम्बरमा पर्यो। 15 दिनभित्र राज्यको तर्फबाट औपचारिक क्षमायाचनासहित सुधारको कार्यक्रम घोषणा गर्ने कुरा उल्लेख गरेको सरकारले 100 दिन पुग्दासम्म पनि आफ्नो बाचा पुरा गरेन। भ्रम र झुट भन्दा मिठो यो दुनियाँमा केही नहुँदो रहेछ। सभामुख महोदय, सामाजिक न्याय र समावेशीकरणको सामान्य उल्लेख गरेर औपचारिक क्षमायाचना सम्बन्धी कुनै कार्यक्रम नगरी सरकारले दलित समुदायको निर्दोष भावनामाथि नमिठोसँग छल गरेको छ। दिपा नेपाली सरकार कोठा खाली छ भन्दै 79 दिनदेखि सत्याग्रहमा बसेकी छिन्, तर सरकारले सुनेको नसुनै गरेको छ। अजित मिजारको लास 10 वर्षदेखि न्यायको पर्खाइमा त्रिविवि शिक्षण अस्पतालमा सडिरहेको छ। उनले न्याय कहिले पाउलान् सरकार? धनगढीका विराज ताम्राकारको शङ्कास्पद मृत्युको कुरा सञ्चार माध्यममा यत्रतत्र छाइरहेको छ। सत्य तथ्य छानबिन गरी तत्काल दोषीलाई कडाभन्दा कडा कानुनी कारवाहीको यसै सदन मार्फत सरकार।
मान्य सदस्य महेन्द्र बहादुर शाही।
सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेशमा सडक दुर्घटना दिन प्रतिदिन बढ्दै जानुले अत्यन्तै चिन्ताको विषय बनेको छ। हरेक वर्ष सयौँ नागरिकले अकालमा ज्यान गुमाइरहेका छन्। यही असाढ 18 गते दैलेख जिल्लाको चामुण्डा बिन्देश्वरी नगरपालिका 7मा कर्णाली राजमार्गमा भएको अत्यन्तै दुःखद सवारी दुर्घटनामा प्रति म गहिरो दुःख व्यक्त गर्न चाहन्छु। उक्त घटनामा 5 जनाको ज्यान गुमाएका छन्, 1 जनाको लास भेटिएको छ। पजालझरना गाउँपालिका वडा 9 मृतक जोखे तिरुवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। अझै 4 जना बेपत्ता छन्। बेपत्ताको तत्काल चाहिँ खोजी कार्यले तीव्रता दिन सरकारलाई म अनुरोध गर्न चाहन्छु। उच्च जोखिम मरेर पनि उद्धारका लागि सुरक्षा सम्पूर्ण सुरक्षा निकाय लागिरहेका चाहिँ छ। सुरक्षाकर्मीलाई म विशेष धन्यवाद दिन चाहन्छु र यस्ता कार्यहरू नदोहोरिनका लागि राज्यले विशेष गरी ध्यान दिन जरुरी चाहिँ छ। कर्णालीको सडक दुर्घटनालाई न्यूनीकरण गर्नका लागि केही अपनाउनु पर्ने चाहिँ महत्त्वपूर्ण क्षेत्रहरू छन्। यसमा विशेष गरी सरकारको ध्यान जाओस्। धन्यवाद।
मान्य सदस्य माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, देशभर सञ्चालनमा रहेका सरकारी अस्पतालहरूमा जनतन जनशक्ति भए तापनि अधिकांश अस्पतालहरूमा रोग अनुसन्धानका महत्त्वपूर्ण मेडिकल औजारहरू बिग्रनु र मर्मत सम्भार नहुनुले थन्किएर बसेका छन्। एक्सरे, सिटी स्क्यान, एमआरआईदेखि प्राणघातक रोग क्यान्सर उपचारमा प्रयोग हुने रेडियोथेरापीका मेसिनसम्मको समयमा मर्मत हुन नसक्नुले बिरामीको रोग अनुसन्धानमा ढिलाइ हुने र समयमै उपचार पाउन नसक्नुले अवस्था जटिल भई मृत्यु समेत हुने गर्दछ। यति मात्र कहाँ हो र सभामुख महोदय, कोभिड-19मा हामीले करोडौँ खर्च गरी जोडिएका अक्सिजन प्लान्टहरूको अवस्था पनि उस्तै छ। प्रतिफलस्वरूप अधिकांश अस्पतालहरूमा अक्सिजन बाहिरबाट खरिद गर्न बाध्य छन्। अन्तमा सभामुख महोदय, यस्तो कष्टकर अवस्थालाई निकास दिन सरकारबाट भर्खरै स्थापना गरिएको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय अन्तर्गत राष्ट्रिय मेडिकल औजार संरक्षण तथा मर्मत शाखा सञ्चालन गरी आवश्यक जनशक्ति तयार।